जय मसीह। आज 27 डिसेम्बर 2025, तदनुसार 12 पौष 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रभुको स्तुति भएको होस्। आज हामी परमेश्वरको वचन भजन 150 को 1 देखि 6 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 150 को 6 जोड दिनुभएको छ। हलेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। 6 सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हलेलुया, आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म जुनियर हाई स्कुलमा थिएँ, म तुरै बजाउँथेँ। मैले तुरै बजाउन सिक्ने प्रयास गरेको समयको बारेमा अझै स्पष्ट रूपमा मलाई सम्झना छ। यो फुक्नको लागि धेरै सास चाहिन्थ्यो। जब म त्यो समयलाई सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने म साँच्चै तुरहीद्वारा आनन्दपूर्ण आवाज निकाल्दै थिएँ। अवश्य पनि केही समय त्यस्तो हुन्थ्यो जबकि म तुरै बजाउन चाहदिनथेँ। कहिलेकाहीँ त्यस्तो प्रकारको दिन पनि आउँछन् जबकि मलाई केही गर्न मन लाग्दैन। तर यदि म केही कुरा सम्झन्छु कि म जे गर्छु त्यसमा परमेश्वरको स्तुति प्रशंसा गर्न सक्छु भने कस्तो हुन्थ्यो झैँ लाग्थ्यो। यही कुराले मलाई भजन 150 मनपर्छ। यसले हामीलाई सम्झना गराउँदछ कि परमेश्वरले हामीलाई अर्को दिन सास फेर्न दिनुभएकोमा हामीले उहाँलाई निरन्तर स्तुति प्रशंसा गर्नुपर्छ। अहिले मेरो छोराले तुरै बजाउन सिकिरहेको छ र मेरी छोरीले बाँसुरी बजाउन सिकिरहेकी छिन्। कहिलेकाहीँ जब म तिनीहरूले अभ्यास गरिरहेको सुन्छु तब म मुस्कुराउँछु। उनीहरूको सङ्गीत एउटा वरदान हो, चाहे त्यो पूर्ण रूपमा बजाइएको नै किन नहोस्। यो कुरा हाम्रो जीवनमा पनि सत्य नै हो। परमेश्वरको स्तुति प्रशंसा गर्नको लागि सबै कुरा परिपूर्ण हुन आवश्यक छैन। हामीले गर्नुपर्ने कुरा केवल त्यो क्षणमा आफ्नो सबैभन्दा असल प्रकारले अर्पण गर्नु हो। परमेश्वरलाई स्तुति प्रशंसा र धन्यवाद भएको होस्, किनभने उहाँले हामीलाई जीवन र सास दिनुभएको छ। आमेन। आजको विचार, मसँग सास छ, परमेश्वरको स्तुति प्रशंसा भएको होस्। प्रार्थना। जीवनका दाता परमेश्वर, हामीमा निरन्तर आफ्नो जीवन फुकिरहनुहोस् ताकि हामी आनन्दपूर्वक बाँच्न र सधैँ तपाईँको स्तुति प्रशंसा गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक रायन स्ट्राटन, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय सङ्गीतकारहरूको निम्ति।